पुनः विराम दिन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद विद्यार्थी भाइ A04। त्यसरी नै अर्का प्रतिस्पर्धी A05लाई म यहाँ निम्ताउन चाहन्छु।
धन्यवाद गुरुज्यू। स्वदेश ग्रामीण सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, आँखामा पट्टी एउटा हातमा तराजु र अर्को हातमा कलम बोकी ताराहरूमध्ये चम्किलो तारा छुट्याउन बस्नुभएका निष्पात निर्णायक मण्डलज्यू, निधारमा रातो अबिर, हातमा पुरस्कार र मनमा उल्लास बोकेर जाने सपना लिएर आउनुभएका मेरा प्रतिस्पर्धी साथीहरू, अन्य साथीहरू तथा उपस्थित सूचकवृन्द तथा भद्रमहिलाहरू, म यस इटहरीको महानगरपालिका वार्ड नम्बर 16 स्थित सुनसरी कुशल एकाडेमीको कक्षा 10 पढ्ने छात्र प्रवीण सापकोटाबाट स्वीकार्नुहोस् हार्दिक अभिनन्दन। आजको हरेक चिया पसलमा चर्चित बनेको चिया गफ र विद्यालयका सामाजिक कक्षामा चर्चित बनेको शीर्षक समृद्ध नेपाल सुखी नेपाली। अहिलेको सरकारको एउटा अभियानका रूपमा चलिरहेको समृद्ध नेपाल सुखी नेपाली आज शीर्षक वैद्यकला प्रतियोगितामा भाग लिन पाएकोमा आफूलाई गर्व ठानेको छु र समृद्ध नेपाल सुखी नेपालीमा केही आफ्ना शब्दहरू राख्न गइरहेको छु। सभापति महोदय, सबै सुख सुविधा आवश्यकता पुरा भई आफ्ना खुट्टामा आफै उभिएर स्वावलम्बी बन्ने अवस्था नै समृद्ध हो। आफ्नै क्षेत्रमा शिक्षाको, स्वास्थ्यको, यातायात, विद्युत आदिको राम्रो अवस्था सृजना हुनु नै समृद्ध हुनु हो। महोदय, म विश्वमा हेर्न चाहन्छु, विश्वमा करिब 200 राष्ट्रहरू छन्, तर ती राष्ट्रहरूमध्ये नेपाल एकमात्र यस्तो राष्ट्र हो जसलाई प्रकृतिले स्याहार्न कुनै कमी छोडेन र यो नेपाललाई एउटा विश्वको स्वर्गको टुक्रा बनाइदियो। महोदय, हाम्रो देश नेपालमा समृद्धका बाटाहरू खोज्ने यति बाटाहरू छन्, ती बाटाहरूलाई म यो 5 मिनटमा व्याख्या गर्न सक्दिनँ महोदय। त्यस्ता हजारौँ बाटाहरू छन् जसले हाम्रो देशलाई समृद्ध ल्याउन सक्छ। प्रकृतिको धनी हाम्रो देश नेपाल, प्रकृतिले हाम्रो देशलाई के दिएन र? महोदय, प्रकृतिले हाम्रो देश नेपाललाई पानी दियो र जलस्रोत धनी बनाइदियो, हामीलाई हिमाल दियो, पहाड दियो, खनिज तत्व दियो, तर सदुपयोग गर्न सकेको छैन। यदि ती दिएका सम्पदाको सदुपयोग गर्ने हो भने हाम्रो देश नेपालको समृद्ध केही वर्षमै सम्भव छ। 4000 मिटरभन्दा अग्लो उचाइमा बग्ने ती झरनादेखि बगेका पानीलाई सूचित गरेर विश्वमा हिमालयन पानी भनेर बेच्ने हो भने विश्वमा रहेका करोडौँ मानिसले पानीको त्यो एक एक थोपा पिउँदा पिउँदै हाम्रो देश समृद्ध भएको हामीलाई थाहा नै हुँदैन। उत्तरदेखि बगेका ती नदीहरूलाई सूचित गरेर त्यहाँ पौडी खेल्ने स्थान कायम गरिदियो भने अन्तर्राष्ट्रिय पर्यटकहरूले आएर प्रत्येक डुबुल्की मार्दा मार्दै करोडौँ अमेरिका डलर युरोपियन कन्डिसन भित्रका लहत्तो पत्तो नै हुँदैन। मन्दिरहरूको धनी देश हाम्रो नेपाल, हाम्रो देश नेपाल धार्मिक सहिष्णुताले हाम्रो धार्मिक क्षेत्र हेर्ने हो भने पनि हाम्रो देश धेरै अग्रसर रहेको छ। हाम्रो देश नेपालमा विभिन्न धर्मका मन्दिर रहेका छन्, ती मन्दिरहरूमा अन्तर्राष्ट्रिय पर्यटकलाई भित्राउने हो भने हाम्रो देश नेपालको समृद्धि सम्भव छ महोदय। सभापति महोदय, जलस्रोतको दोस्रो धनी देश 83,000 मेगावाट जलविद्युत निकाल्न सकिन्छ। यदि त्यो जलविद्युतलाई एसियामा बेच्ने हो भने एसियाका प्रत्येक घर घर प्रत्येक उद्योग धन्दालाई 24 घण्टा विद्युत दिन सक्छ। मेरो देश नेपालमा रहेको ती खनिज तत्त्वको सही सदुपयोग भने एसिया होइन विश्वको सबै भागलाई कालो पत्रे गर्न सक्छ। महोदय, हाम्रो देश नेपाल समृद्ध छ, किनभने हाम्रो देश नेपालमा समृद्धका बाटाहरू हेर्ने जाने हो भने पर्यटकीय क्षेत्र, कृषि क्षेत्रबाट दिन सकिन्छ। कृषि प्रधान हाम्रो देश नेपाल, कृषि प्रधान हाम्रो देश नेपालमा उत्पादन भइरहेका क्षेत्रहरूलाई अझै उत्पादन गर्ने हो। यहाँ रहेका उत्पादनहरूलाई अन्तर्राष्ट्रियकरण र विश्व व्यापारीकरण गर्न सकेमा, विश्वभर हाम्रो देशमा उत्पादन भएका सामग्री लान सकेमा हाम्रो देश समृद्ध हुन्छ। सभापति महोदय, समृद्धको एउटा अपार सागर बोकेको मेरो देश नेपाल, जहाँ प्रत्येक पाइला पाइलामा समृद्ध छ, त्यसमा कसरी किन समृद्ध हुन सकिरहेको छैन त? त्यसको कारण भनेको अशिक्षा रहेको छ। हाम्रो देश नेपालमा काठमाडौँ, पोखरा, इटहरी, धराना मात्रै विद्यालय स्थापना भयो महोदय, तर त्यो मनाङ, मुस्ताङ, जुम्लामा विद्यालय स्थापना भएको छैन। पोखरा काठमाडौँका मान्छेले राम्रो स्वास्थ्यको सेवा पाए, तर महोदय जुम्ला रहेका मान्छेले स्वास्थ्यको सेवा पाएन। त्यस कारणले गर्दा देश समृद्ध गर्नु छ त गएर हुम्ला, जुम्ला, मनाङ, मुस्ताङमा शिक्षित पारौँ न ल, त्यहाँका मान्छेलाई पनि शिक्षा बाँडौँ, त्यहाँका मान्छेलाई स्वास्थ्य बनाउँ न, काठमाडौँ पोखरा मात्रै गएर त्यहाँ पनि अस्पताल स्थापना गरौँ न महोदय, गुणस्तरीय शिक्षा दिउँ न, विद्यार्थीले कसरी भविष्यमा गएर राम्रो काम गर्न सक्छौँ। राजनीति अवस्था के कारणले भइरहेको छ? राजनीतिमा स्थिरता ल्याउनु पर्यो देश विकास गर्न। जब एउटा देश समृद्ध हुन्छ नि तब सबै जनता सुखी हुन्छ। उदाहरणको लागि मलाई यहाँदेखि विराटनगरसम्म जानु पर्यो, पैदल यात्रा जाँदा मलाई धेरै गाह्रो हुन्छ नि, तर यदि कालो पत्रे बाटोमा जानु पर्यो भने मलाई एकदम सुखी लाग्छ। जब एउटा देश समृद्ध हुन्छ तब जनता सुखी हुन्छ। त्यस कारणले गर्दा देश समृद्ध पार्नु पर्यो, जनतालाई सुखी दिनु पर्यो। जब अन्धकारमा हिँडिरहेको देशमा प्रकाश आउँछ नि तब हुन्छ जनता सुखी। त्यस कारणले गर्दा यसका लागि सरकारको यो अभियानका रूपमा रहेको समृद्ध नेपाल सुखी नेपालीमा हामी सबैले हात बढाउँ। यो सरकारको मात्रै काम होइन, यो हामी सबै जनताको काम हो। यसको लागि हामी सबै नेपाली जनताले हातमा हात र काँधमा लिएर अघि बढौँ भन्दै आफ्ना तर्कहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद भाइ A05।